Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षा गर्ने कुनै शक्ति छ भने अब यो नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा गर्छु। त्यसैले हामीले नेपाली कम्युनिस्ट पार्टी
हामी एकता हुन जरुरी छ। यदि हामी एकता भयो भने अवश्य नै हाम्रो देश प्रगति हुनेछ, अवश्य नै भ्रष्टाचारको अन्त्य हुनेछ।
हिजो कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको बेला भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ सुरुवात गरेको थिएन के? भुटानी शरणार्थीहरूलाई कारवाही गर्न थालेको थिएन?
जेनजीले चाहेको हाम्रो देश प्रगति होस्, हाम्रो देशमा भएको भ्रष्टाचारको अन्त्य होस्।
10-20 पछि के हुन्छ? 30,000 लाई उपस्थित गराउने गरी लाग्नु भएको छ, आशावादी हुनुभएको छ, अभियान चलाउनु भएको छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सम्पूर्ण जेनजीहरूको विचारहरू बुझेको कुराहरू भन्न चाहन्छु। जेनजीले चाहेको हाम्रो देश प्रगति होस्, हाम्रो देशमा भएको भ्रष्टाचारको अन्त्य होस्, हाम्रो देशमा भएको सम्पूर्ण भोइलेन्सको अन्त्य होस् भन्ने चाहना सम्पूर्ण जेनजीका छ। र म आशावादी छु, नेपाल कम्युनिस्ट पार्टीमा म जुडेका छु। सम्पूर्ण जेनजीलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी एकता हुन जरुरी छ। यदि हामी एकता भयो भने अवश्य नै हाम्रो देश प्रगति हुनेछ, अवश्य नै भ्रष्टाचारको अन्त्य हुनेछ, अवश्य नै भोइलेन्सको पनि अन्त्य हुनेछ। त्यसै गरी म आज नेपाली कङ्ग्रेस पार्टीमा जुडेका छु र सम्पूर्ण जेनजीलाई पनि अनुरोध गर्न चाहन्छु कि हामी एकजुट भएर काम गरौँ, देशका लागि मरौँ, देशका लागि बाँचौँ। र एउटा नेपाली भएका कारणले गर्दा सबैभन्दा पहिलो चिनिने भनेको हाम्रो देश, प्यारो देश नेपाल हो। हामी नेपाली हो भनेर गर्व गर्न जरुरी छ, आफ्नो माटोलाई पहिचान गर्न जरुरी छ। जुनसुकै देशमा भए पनि म नेपाली हुँ भनेर प्राउड फिल गर्न जरुरी छ। त्यसै गरी यहाँ हाम्रो उपस्थित हुनुभएको पुष्पकमल दाहालज्यू, माधव कुमार नेपालज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई सुरुबाट नै सपोर्ट गर्दै आउनुभएका हुनुहुन्छ र आजको खण्डमा पनि धेरै सपोर्ट गर्नुभएका हुनुहुन्छ। उहाँ जस्तो एउटा सिङ्गो नेपाली मेरो लागि लडेका थियो, बोलेका थियो, उभिएका थियो। त्यो सँगसँगै मेरो परिवार पनि मसँगै सपोर्टमा लागेको थियो, मेरो बाबा मम्मी, त्यसै गरी सम्पूर्ण दाजु दिदी भाइ बहिनी, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा घनश्याम दाई, कमल दाई, धेरै यस्तो दाई दिदीहरू हुनुहुन्छ कि जुन कि उहाँहरूको सपोर्ट साथले गर्दा आज म यति बलियो हुन सकेँ, आफ्नो पीडालाई बिर्सिन सकेँ, आफ्नो यो आवाजलाई यो माझमा राख्न सकेँ। एउटा जाँदा जाँदै कुरा के भन्न चाहन्छु भने, जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। त्यसरी नै सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने, जसरी हजुरहरू अगाडि आउनुभएको हुनुहुन्छ यो पाइला कहिले पनि पछाडि नपार्नुहोस्। हामी जेनजीलाई पनि अगाडि आउन जरुरी छ, हामी जेनजीहरूलाई पनि चान्स मिल्न जरुरी छ। अवश्य नै हाम्रो देश परिवर्तन हुनेछ। धेरै धेरै धन्यवाद।
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षा गर्ने कुनै शक्ति छ भने अब यो नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा गर्छु। त्यसैले हामीले नेपाली कम्युनिस्ट पार्टी नेपालमा हामीले नेपाली विशेषताको समाजवादको कुरा गऱ्यौँ, समाजवादको मौलिक बाटो हुनुपर्छ भन्यौँ। र यो समाजवादको मौलिक बाटो भनेको के? सङ्घीय शासन प्रणाली भएको समाजवाद, लोकतान्त्रिक मूल्य मान्यता भएको समाजवाद, सबै वर्ग, जाति, क्षेत्र, लिङ्गमाथि भएको विभेदको अन्त्य भएको समाजवाद, समतामूलक, न्यायपूर्ण र सामाजिक न्याय भएको समाजवाद। अब यो समाजवादको कुरा कसले गर्यो त अहिले भन्दाखेरि नेपाली विशेषताको समाजवाद भनेर यही नेपाली कम्युनिस्ट पार्टीले गर्यो। त्यसकारण हामीले यो नेपाली कम्युनिस्ट पार्टी गर्यो। त्यसरी नै आज कतिपय साथीहरूले भनिराख्नु भएको छ, जनता समाजवादी पार्टीलाई जीवित राख्छौँ। अनि जीवित राखेपछि निर्वाचन जित्न लागि के गर्ने भन्दाखेरि जाटो मुनि पिसिएर जाने सङ्कल्प पनि गरेका रहेछन्। अनि एमालेसँग तालमेल गर्नुपर्छ भनेर पनि हिँडेका छन्। हाम्रो स्पष्ट मत छ, अब आउने निर्वाचनमा संविधान संशोधनको एजेन्डा छ। तपाईँ कुरा उठाउनुहुन्छ संविधान संशोधनको, अनि तपाईँ तालमेल गर्नुहुन्छ एमालेसँग भने त्यो फेरि दोस्रो संविधान सभा जस्तो प्रतिगामी र यथास्थितिवादीको कब्जामा जान्छ। त्यसकारण अब सम्पूर्ण अग्रगामी परिवर्तनका शक्तिहरू एक ठाउँमा जुट्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टीसँग एकता रोज्यौँ। आज तपाईँहरूले हेरिराख्नु भएको छ, आज के एजेन्डा उठ्यो जेनजी आन्दोलनमा? सुरुमा सामाजिक सञ्जालको प्रतिबन्धको कुरा मात्रै उठ्यो, भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा उठ्यो। पछिल्लो स्थितिमा हेर्ने हो भने अब राजनीतिक स्थिरता भएन भने देशको समृद्धि हुँदैन, आर्थिक समृद्धि हुँदैन, सुशासन हुँदैन, सर्भिस डेलिभरी दिन सकिन्न। किन भन्दा 6-6 महिनामा सरकार परिवर्तन भएर आउँछ सुशासन। त्यसैले अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। त्यसैले विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठाएको? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ भने यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टीले। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी नै रोज्यौँ। विविध कारणहरू छन्, धेरै कारणहरू छन्। हामीले आगामी दिनलाई नेपालको समृद्धि, सुशासन, सामाजिक न्याय यो दिशामा नेपाललाई अगाडि बढाउनुपर्छ। र हामीले के कुराहरू बुझेका छौँ भने विगतमा अहिले नै भन्नुहोस्, केही समय अगाडि हाम्रो अहिलेको संयोजक कमरेड पुष्पकमल दाहाल, जसले जनयुद्ध जस्तो युद्ध लडेर र त्यसरी नै हाम्रो माधव कमरेड, झलनाथ कमरेडहरू हुन्छ, उहाँहरूले जनआन्दोलनको नेतृत्व गरेर जनयुद्ध र जनआन्दोलनलाई फ्युजन गरेर नेपालमा 240 वर्षभन्दा अगाडिदेखि जग गाडेको राजतन्त्र अन्त्य गर्न सफल भयो। र आज यो स्थितिमा हामीले त्यसलाई अझ विकसित गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्दै सङ्घीय समाजवादी गणतन्त्रतर्फ जानुपर्छ र सुशासन, समृद्धि र सामाजिक न्यायमा जानुपर्छ। यो कामको नेतृत्व हिजो कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको बेला भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ सुरुवात गरेको थिएन, के भुटानी शरणार्थीहरूलाई कारवाही गर्न थालेको थिएन? आत्तिएका मानिसहरूले त्यसपछि सरकार नै ढाल्न पनि लाग्यो। हामीहरू 5 दलीय गठबन्धनमा पनि बसेका थियौँ, त्यहाँ पनि कामहरू हामीले गरेकै थियौँ। त्यसैले आगामी भविष्यको लागि हाम्रो पुस्ताको कुरा छोडौँ, अब हाम्रो पनि छोरा पुस्ता, नाति पुस्ताहरू आउने जमाना भइसक्यो। उहाँहरूको पुस्ताले मलाई लाग्छ हामीले जस्तो पटक पटकको जनआन्दोलन 7 सालमा, 46 सालमा, 62 63मा फेरि पनि जेनजी पुस्ताको आन्दोलन, धेरै आन्दोलनहरू भए। आगामी दिनमा फेरि आन्दोलन गर्न नपरोस्, फेरि क्रान्ति गर्न नपरोस्, फेरि परिवर्तन गर्न नपरोस्, सबैको अनुहार हँसिलो होस्, सबैले न्याय पाओस्, सबैले सुशासन पाओस्, सबैले सर्भिस डेलिभरी पाओस्, त्यो स्थिति ल्याउने हो भने अब सम्पूर्ण प्रगतिशील देशभक्त वामपन्थी शक्तिहरू एउटै झन्डामुनि गोलबन्द हुन जरुरी छ। र अहिले यो परिवर्तनको जुन आकाङ्क्षा, परिवर्तनको जुन उपलब्धिहरू हुनुपर्ने हो, यो जेनजी आन्दोलनले त्यत्रो ठुलो सङ्घर्ष क्षतिको बावजुद चाहे जस्तो परिवर्तन भएको छैन। त्यसकारण यो बाँकीका कार्यभारहरू पुरा गर्नु हाम्रो काम हो। यस्तो स्थितिमा उहाँहरूसँग सहकार्य गर्नुपर्छ। जुन आज यहाँ जेनजी आन्दोलनका नेतृत्वदायी साथीहरू पनि यहाँ प्रवेश गर्नुभएको छ, मलाई धेरै नै खुसी लागेको छ।
तर यति नै बेला तपाईहरुलाई थाहा छ, जेनजी आन्दोलन सुरु हुनुभन्दा 2-3 दिन अगाडि मात्रै तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्दै थिए? खिसीटिउरी गरेका थिएनन्। जेनजी जेनजी जेनजी, खोइ को हो जेनजी, यस्तै नाटकीय ढङ्गले खिसीटिउरी गरिरहेका थिए। तर त्यही जेनजी आन्दोलनले तपाईहरुले देख्नुभयो 23-24 गतेको घटना, 24 गतेको घटनामा बालुवाटार घेरिसकेपछि जो प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्यो, आज उही प्रधानमन्त्रीले फेरि पनि ललकारिरहेका छन्, हैन? अनि त्यस्तो किसिमको चाहिँ व्यक्तित्वले, त्यस्तो किसिमको चाहिँ नकारात्मक सोच भएको व्यक्तिले नेतृत्व गरेको एमाले नेपालमा परिवर्तन ल्याउन सक्छ? त्यसकारण हामीले चाहिँ अब परिवर्तन गर्न सक्ने र नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनको विभिन्न धारहरू, चाहे जनयुद्धको धार भन्नुहोस्, चाहे जनआन्दोलनको धार भन्नुहोस्, चाहे पुष्पलालजीले बनाउनु भएको त्यति बेलाको स्थापना गर्नुभएको कम्युनिस्ट आन्दोलनबाट विभाजित विभिन्न धारहरू भन्नुहोस्, त्यो सबै धारहरूको एक न एक रूपमा यहाँ एकीकृत भएका छन् र समाजवादी आन्दोलनका पनि सबै धारहरू यहाँ एकीकृत भइरहेका छन्। यस्तो स्थितिमा अबको विकल्प भोलिको फागुन 21 गतेपछि अब देशभरि लाल झन्डा फहरिन्छ, ताराकै झन्डा फहरिन्छ। त्यसकारण यो किन फहरिन्छ भन्दा म दुई कारण मात्रै भनेर बिदा लिन चाहन्छु। पहिलो कारण के हो भने कुनै पनि आन्दोलन भनेको शक्ति हो, हैन? अहिले चुम्बकीय शक्तिको रूपमा आकर्षण कहाँ छ भनेर हेर्ने हो भने विविध शक्तिहरू, मलाई लाग्छ अहिले त 15वटा पार्टी भइसक्यो, ठुला साना सबै पार्टीहरू मिलेर यो पार्टी बनिरहेछ र यो पार्टी वैचारिक राजनीतिक रूपले पनि प्रष्ट रूपमा अगाडि आइसकेको छ, माग मुद्दाको हिसाबले पनि आइसकेको छ। त्यसकारण जब सबल शक्ति छ भने त्यो सबल शक्तिले भोलिका आन्दोलन होस् वा निर्वाचन होस् सबैमा श्रेष्ठता स्थापित गर्न सक्दछ। र दोस्रो कुरा के हो त भन्दाखेरि हामीले उठाइरहेको माग मुद्दाहरू, समाजवादको नेपाली बाटोदेखि हामीले जुन कुराहरू भन्यौँ, अहिले नेपाली विशेषताका समाजवाद, नेपाल सुहाउँदो समाजवादको कुरा हामीले गरिरहेका छौँ। त्यो सँगसँगै युगान्तकारी परिवर्तनका मुद्दा, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान र अधिकारदेखि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसरी नै विज्ञहरूको मन्त्री परिषद, समानुपातिक संसद जस्ता परिवर्तनका एजेन्डाहरू यही पार्टीले बोकेको छ। जब आजको एजेन्डा खास गरी जेनजी आन्दोलनपछि सतहमा आएको, माओवादी जनयुद्धको कालमा पनि यी एजेन्डाहरू उठेकै थिए, 62-63 सालको परिवर्तनपछि पनि यो एजेन्डा उठेकै थिए र आजसम्म निरन्तर आएको तर सार्थक हुन नसकेको, हैन? कहिले नोट अफ डिसिजनमा सीमित हुनु परेको, कहिले त्यो मुद्दालाई चाहिँ सम्झौता गर्नु परेको, यस्तो स्थितिबाट अब हामी मुलुकलाई अन्त्य गर्न चाहन्छौँ। र यो माग मुद्दा र विचारधारा कोसँग छ भन्दा यही पार्टीसँग छ। त्यसकारण विचारको हिसाबले पनि, सङ्गठनात्मक शक्तिको हिसाबले पनि अबको विकल्प र देशलाई शासन सत्ता सञ्चालन गर्ने कुनै पार्टी छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण म भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद।
र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन भनेर उनीहरूले सत्तो सराप गरेका थिए। यो सफल हुँदैन भनेका थिए। तर दिन बितेको छैन, हप्ता बितेको छैन, महिना बितेको छैन, त्यो अत्यन्तै उचित थियो भन्ने कुरा पुष्टि भइरहेको छ। भोलिदेखि हामी कार्यक्रम गर्न गइरहेका छौँ, सन्देश सभाको कार्यक्रम। र पहिलो सन्देश सभा हामी सुदूरपश्चिम प्रदेशको धनगढी मैदानमा हामी गर्न गइरहेका छौँ। र धनगढीमा सुदूरपश्चिमका नेताहरूले बसेर दसौँ हजार, बीसौँ हजार, अझै त्योभन्दा बढी, धेरै भयो त केही फरक पर्दैन, कम नहोस् भन्ने पनि भन्नु पर्यो मैले।
त्योभन्दा पनि बढी सङ्ख्यामा 10-20 पछि के हुन्छ, 30,000 लाई उपस्थित गराउने गरी लाग्नु भएको छ, आशावादी हुनुभएको छ, अभियान चलाउनु भएको छ। तपाईहरूमध्ये अझै पनि म कतिपय अनुहार देखिरहेको छु सुदूरपश्चिमका कमरेडहरूको, तपाईँहरू पनि त्यहीँ पुग्नुपर्ने हो, पुग्नुपर्छ। किनभने तपाईँहरूको परीक्षा भनेको त्यस ठाउँमा कति भव्य कार्यक्रम गर्न सक्नु भएको छ, सक्नुहुन्छ, त्यसबाट हुनेछ। र यो कार्यक्रम भइरहँदाखेरि मेरो दिमागमा दुईटा कुरा चलिरहेको छ। एउटा, हामीले समाजवादी मोर्चा बनाएको बेलामा यसै गरी प्रदेश प्रदेशमा हामीले सन्देश सभाको आयोजना गरेका थियौँ र प्रत्येक जसो ठाउँमा सन्देश सभा भव्य भएको थियो, सफल भएको थियो, जनताको मन विश्वास जितेको थियो। अर्को म सम्झिरहेको छु, गणतन्त्रका निम्ति आन्दोलन सुरु गर्दाखेरि बुटवलबाट सुरु गरेका थियौँ, सम्भव छैन भन्नेहरू थिए, यो बेठिक भयो, हुनेवाला छैन, जनता आउँदैनन् भनिरहेका थिए। हामीले चुनौती दिएका थियौँ, सफल पनि भयौँ। त्यसले देशमा तरङ्ग पैदा गरिदिएको थियो र भोलिदेखि त्यसले सुदूरपश्चिमले सुदूर पूर्वलाई र सिङ्गो देशलाई आलोडित गर्ने गरी कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसो हुनाले तपाईँहरूको कर्तव्य पनि हो, अरू ठाउँहरूमा पनि तय गरिएका कार्यक्रमलाई विशाल बनाउनका लागि, चाहे त्यो बागमती प्रदेश होस्, मधेस प्रदेश होस्, गण्डकी लुम्बिनी प्रदेश होस्, कर्णाली र कोशी प्रदेश होस्, ती प्रत्येक ठाउँहरूमा तय गरिएको कार्यक्रमलाई भव्य र विशाल बनाउनका लागि लाग्नुपर्ने आवश्यकता छ। सङ्केतको रूपमा भन्ने हो भने यस बीचमा म सामान्य कार्यक्रममा जाँदाखेरि रौतहट जिल्लामा हजारौँ मानिसहरू एक दिनको तयारीमा आइपुगे। सर्लाही जिल्लामा त्यस्तै भयो, बारा जिल्लामा त्यस्तै भयो, पर्सा जिल्लामा त्यस्तै भयो। मलाई लाग्छ प्रचण्ड पनि जाँदाखेरि त्यसै गरी जनताको भव्य उपस्थिति भएको हुनुपर्छ। यो सङ्केत हो, विरोधीले के भन्छन् भन्ने होइन। तटस्थ व्यक्तिहरू, निष्पक्ष व्यक्तिहरू, यथार्थवादी विश्लेषण गर्नेहरूले के देखिरहेका छन्, के भनिरहेका छन्, त्यो मुख्य कुरा हो। त्यस हुनाले यो एकता जुन हो, यसको आधार नै बलियो छ, विचार मिलेको छ, सिद्धान्त मिलेको छ, नीति र कार्यक्रम मिलेको छ। र सबैभन्दा मुख्य कुरा नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद, त्यो समाजवादको कार्यक्रमको बारेमा हाम्रो साझा सहमति भएको छ। त्यस हुनाले यसको परिवर्तन गर्ने, रूपान्तरण गर्ने एउटा योजना, एउटा खाका हाम्रो दिमागमा छ। नेपालको अर्थतन्त्रलाई दिगो बनाउनु पर्ने, फराकिलो बनाउनु पर्ने र सँगसँगै हामीले सन्तुलित रूपमा पनि आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समतामूलक समाजको निर्माण गर्ने उद्देश्यलाई साकार पार्ने त्यो दिशामा अगाडि बढाउनु पर्नेछ। यस अर्थमा जति उत्पादनमा हामी जोड दियौँ, उत्पादनसँग हामी गाँसियौँ अनि औद्योगिकरणलाई प्रोत्साहन दियौँ, आन्तरिक उपभोगमा जोड दियौँ र विदेशमा निकासी गर्ने वस्तुहरूको उत्पादन गर्न सक्यौँ। यसको निम्ति मौलिक कृषि प्रणालीलाई नयाँ सोच अनुरूप अगाडि बढाउन सक्यौँ भने मलाई लाग्दछ धेरै उद्देश्यहरू, गरिबीको अन्त्य गर्ने उद्देश्य होस्, भोकमरीलाई शून्य बनाउने कुरा होस्, राम्रो शिक्षा स्वास्थ्यको प्रत्याभूति गर्ने कुरा होस्, जनताको जीवनस्तरलाई उन्नत बनाउने कुरा होस्, लैङ्गिक समानता र सन्तुलनको कुरा होस्, चाहे स्वच्छ ऊर्जामा पहुँचको कुरा होस्, राम्रो काम गर्नेदेखि लिएर अनेक सामाजिक समानताको उद्देश्य प्राप्ति गर्ने कुरा होस्, त्यस हुनाले समानतायुक्त न्यायपूर्ण विकासको बाटोमा अघि बढेको समृद्ध जीवनयापनको सुनिश्चितता भएको त्यो समाजको निर्माण गर्ने जनताको चाहनालाई पुरा गर्ने गरी इमान्दारिताका साथ भ्रष्टाचारका विरुद्धमा जुधेर र सुशासनको प्रत्याभूति गरेर विदेशमा पलायन हुने अहिलेको युवाहरूको अवस्थालाई अन्त्य गरेर काम, गतिविधि र व्यवहारबाट, कुराबाट होइन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन, कुरा धेरै भए काम कम भएका छन्। त्यस हुनाले भएका पनि राम्रा कामको प्रचार गरेर हिजो केही पनि काम भएन भने निराशालाई पनि चिर्नुपर्छ, भएको कामको उच्च प्रशंसा गर्नुपर्छ, गल्ती कमजोरीको समीक्षा गर्दै त्यसलाई सुधार्ने सङ्कल्प गर्नुपर्छ। यो सबै हिसाबले अगाडि बढ्ने हो भने जनताको आशा भरोसाको केन्द्रको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई हामी स्थापित गर्न सक्छौँ, अरू पनि समूहलाई एकताबद्ध गर्न सक्छौँ। यसरी नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, परिवर्तनको संवाहकको रूपमा यसलाई स्थापित गर्न सक्छौँ। यिनै उद्देश्यका साथ जो जो समूहका सबै साथीहरू नाम भनिसकेका छु, उहाँहरू सबैलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। जेनजी पुस्ताका एक से एक योद्धाहरू, तपाईँहरूले अरू पनि जेनजी पुस्ताका व्यक्तिहरूलाई यो पार्टीमा लर्को लाग्ने गरी ल्याउने काममा सक्रियता देखाउनुहोस्, पहलकदमी देखाउनुहोस्, सबै जिल्ला जिल्लामा त्यो अभियान चलाउनुहोस्। यसको निम्ति अलग कुनै अभियानको खाका तपाईँहरूले बनाउनुहुन्छ भने त्यो अभियानको खाकालाई हाम्रो सामु ल्याउनुहोस्। अवश्य पनि हामी त्यसलाई अघि बढ्नका लागि तपाईँहरूलाई प्रोत्साहित गर्नेछौँ, साथ दिनेछौँ। यस अर्थमा जिल्ला जिल्लामा एउटा तरङ्ग पैदा गर्ने गरी, समुदाय समुदायको बिचमा तरङ्ग पैदा गर्ने गरी अनि यो पार्टीलाई पनि हामीले साँचो अर्थमा राम्ररी समायोजन गर्ने गरी पार्टी सङ्गठन, जनवर्गीय सङ्गठनदेखि लिएर देश र विदेशमा रहेका हाम्रो सङ्गठनहरूलाई राम्रो ढङ्गले मिलाएर अघि बढाएर अनि त्यसपछि एउटा एकताको सन्देश दिने गरी अघि बढ्यौँ भने यसले झन् नयाँ आशा जन्माउनेछ, उत्साह बढाउनेछ र त्यो आशा उत्साहका साथ गतिशील भएर सक्रिय भएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने फेरि शुभेच्छा व्यक्त गर्दै अहिले आउनुभएका एकताबद्ध हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।